परराष्ट्र मन्त्रालयले परराष्ट्र मामिला तथा कूटनीतिक आचार संहिता सम्बन्धी विशेष कार्यक्रम आयोजना गरेको छ। बुधबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी छलफलमा मन्त्रीहरू, परराष्ट्र सेवाका कर्मचारी लगायत उच्च पदाधिकारीहरूको सहभागिता रहेको छ। कार्यक्रममा कूटनीतिक आचार संहिताको महत्व, यसको प्रभावकारी कार्यान्वयन तथा समसामयिक परराष्ट्र मामिला सम्बन्धी विविध विषयमा गहिरो छलफल भइरहेको स्रोतले जनाएको छ। मन्त्रालयका अनुसार बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति, कूटनीतिक अभ्यासमा पारदर्शिता र राज्यको बाह्य सम्बन्धलाई अझ प्रभावकारी बनाउने विषयमा पनि ध्यान केन्द्रित गरिएको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक मर्यादा र आचार संहिताको पालनालाई अझ सुदृढ बनाउँदै नेपालको अन्तर्राष्ट्रिय छवि मजबुत पार्ने उद्देश्यसहित यो छलफल आयोजना गरिएको जनाएको छ। सहभागीहरूले परराष्ट्र सेवामा कार्यरत कर्मचारीहरूको जिम्मेवारी, व्यावहारिक चुनौती र नीति कार्यान्वयनका पक्षमा आआफ्ना धारणा राखिरहेका छन्। यसैबीच आजै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विभिन्न देशका नेपालस्थित राजदूतहरूसँग छुट्टै छलफल गर्ने कार्यक्रम रहेको छ। उक्त भेटवार्तामा द्विपक्षीय सम्बन्ध, लगानी, विकास सहकार्य तथा कूटनीतिक समन्वयका विषयमा कुराकानी हुने अपेक्षा गरिएको छ। सरकारी स्रोतका अनुसार यो श्रृङ्खलाबद्ध कूटनीतिक गतिविधिले नेपाल विदेश सम्बन्धलाई थप सुदृढ बनाउने र अन्तर्राष्ट्रिय साझेदारीलाई प्रभावकारी बनाउने लक्ष्य लिएको छ।